सम्पूर्णलाई स्वागत छ फेरि पनि आज नयाँ भिडियोमा। हामी अघिल्लोमा चाहिँ उसको फर्मुलाहरू भनेको थियौँ नि, यसमा क्लास 10 को च्याप्टर 3 मा वृद्धि र ह्रासमा एक्सर्साइज 3.1 मा गयौँ है त। यसमा जाँदाखेरि पहिलो सुरुमा क्वेसनमा के भनेको त, क नम्बरमा कुनै ठाउँको सुरुको जनसङ्ख्या पी, टी वर्षपछिको जनसङ्ख्या पिटी र वार्षिक जनसङ्ख्या वृद्धि दर आर भए पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। हो, यस्तो क्वेसनहरू 1 मार्क्स क्वेसनमा चाहिँ धेरै सोधेको हुन्छ है। फर्मुलाहरू लेख्नुहोस् भनेर भन्दैन डाइरेक्ट, तर यस्तो चाहिँ भनेर दिएको हुन्छ। अब यसको त हामीलाई सिधै 1 को क, यसको त हामीलाई सिधै थाहा सोलुसन के हुन्छ अरे। कुनै पनि ठाउँको भनेपछि पिटी निकाल्ने फर्मुला के हो हामीलाई थाहा, PT equals to P 1 plus R upon 100 को पावर टी हो। यति लेख्यो के हो, 1 मार्क्स क्वेसन आउँछ यस्तोमा, 1 मार्क्सलाई डाइरेक्ट सकिन्छ। अब क्वेसन नम्बर 2 मा के भने है त, चितवन राष्ट्रिय निकुञ्जमा विक्रम सम्वत 2079 सालमा बाघको जनसङ्ख्या एक्स थियो। अब अझै यसरी लेखौँ खको नम्बरमा, सुरुको बाघको सङ्ख्या सुरुको लागि पी लेखिन्थ्यो, एक्स भयो। वार्षिक बाघको वृद्धि दर आर पर्सेन्ट, वृद्धि दर आर बराबर आर पर्सेन्ट भए एन वर्षपछिको समय कति आएछ त? समय टी बराबर एन इयर्स भनेपछि एन वर्षपछिको सङ्ख्या लेख्नुहोस् भने यहाँ। अब यहाँ हामीले लेख्ने हो, अब हामीलाई त फर्मुला थाहा, एन वर्षपछिको बाघको सङ्ख्या हो। यो निकाल्ने फर्मुला के हो? PN is equals to P 1 plus R upon 100 को पावर टी हो। तर पी कति छ? सुरुको पी एक्स छ भनेपछि एक्स लेखौँ, 1 आरको आर नै छ, 100 को 100 नै भयो। टी कति वर्ष भने एन वर्ष हो यो है त। ल, अब यसै गरी ग नम्बरमा के भने है त, ग नम्बरमा नेपालमा वैदेशिक रोजगारका लागि कामदारहरूको सङ्ख्याको वृद्धि दर पहिलो, दोस्रो र तेस्रो वर्षमा क्रमशः यति भए 3 वर्षपछिको कामदारको सङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस्। हो, यो सूत्र लेख्नु त हामीलाई सबभन्दा सजिलो हो। जस्तै ग नम्बरको क्वेसनमा, ग नम्बरमा सूत्र के हो? हामीले जहिले पनि वृद्धि दर धेरै भयो भने के हुन्थ्यो? P 1 plus R one upon 100, 1 plus R two upon 100, 1 plus R three upon 100 हुन्थ्यो। तर यहाँ त अहिले त के देखा, R one percent, R two percent, R three percent भनेपछि त फर्मुला यसको यही नै भयो। अब अझ लेखौँ, अझ यहाँ पिटी भनेको ठाउँमा 3 वर्षपछि हो, यसलाई 3 लेखौँ। हामीले किन 3 लेख्यो? 3 वर्षपछि भने अरू त जस्ताको तस्तै आर वानको आर वान नै हुन्छ, प्लस आर टू अपन 100 हुन पर्यो, 1 प्लस आर थ्री अपन 100। ल, यहाँ छ है त। अब क्वेसन नम्बर 2 मा के भने है त, 2 मा के भने, कुनै देशको जन्मदर भन्दा मृत्युदर थोरै भएमा सो देशको जनसङ्ख्या घट्छ कि बढ्छ? यो त अब हामीलाई सजिलो भइसक्यो। जहिले पनि जनसङ्ख्याको जन्मदर भन्दा मृत्युदर थोरै भएमा जनसङ्ख्या बढ्छ, यो त अब सोच्न पनि परेन। 2 को क। ल, कुनै देशको जन्मदर भन्दा मृत्युदर थोरै भएमा देशको जनसङ्ख्या बढ्छ कि घट्छ? अभियसली जनसङ्ख्या बढ्छ, मृत्युदर बढी भयो भने घट्छ। एक वर्ष अगाडि रु 1500 मा 25 केजी एक बोरा चामल किन्न सकिन्थ्यो भने वार्षिक 10% महँगी बढ्नाले अहिले सो 25 केजी चामलको बोरालाई कति पर्छ? हो, अब यसको ख नम्बरको गिभन के के देखा यहाँ हेरौँ है त। पहिला सुरुको मूल्य कति देखा? सुरुको मूल्यलाई जहिले पनि केले निर्णय गर्ने? पी रु 1500 हुन पर्यो। वृद्धि दर कति छ? वृद्धि दर आर बराबर 10% छ। अनि समय कति छ? समय टी बराबर 1 वर्ष। यहाँ के भने एक वर्ष भने नि हो, यहाँ एक वर्ष भनिसकेपछि त 1 इयर्स, एक वर्ष भने एक वर्षपछिको मूल्य कति हुन्छ त? एक वर्षपछिको मूल्य पिटी बराबर वाट हो। यो छ भने अब यसको भ्यालु कति हुन्छ? एक वर्षपछिको मूल्य यतापट्टि लेखौँ, हामीलाई थाहा छ। नाउ एक वर्ष पछिको मूल्य पिटी निकाल्ने फर्मुला के हो? P 1 plus R upon 100को power T. P कति रहेछ त? सुरुमा 1500 रहेछ, 1 प्लस are कति रहेछ? 10 रहेछ, तलपट्टि टी वानको वानै भयो। हो, यसलाई बाँकी रहेकोलाई यतापट्टि गरौँ। 1500को 1500 नै हुनु पर्यो। 1 प्लस यो 10लाई 100ले डिभाइड गर्दा 0.1 हुन्छ। यो गर्दा 1500 1.1 हुने भयो। यो गर्दा 1.1, यसलाई 1.1लाई 1500ले गर्दा 1650। कति हुँदो रहेछ? रु 1650 हुँदो रहेछ। ल, अब यसै गरी क्वेसन नम्बर 3 नम्बरको। 3 नम्बरकोमा के भने है त? सन् 2021को जनगणना अनुसार सहरको जनसङ्ख्या यति थियो भनेपछि सुरुको जनसङ्ख्या कति रहेछ त? 3 नम्बरको क को सल्युसन। पहिला सुरुमा के लेखा त? गिभन के के देखा त? गिभनमा के के देखा? सुरुको यहाँ जनगणना अनुसार सहरको जनसङ्ख्या यति थियो भनेपछि सुरुको जनसङ्ख्या सङ्ख्या पी बराबर कति रहेछ? 5,18,452 रहेछ जनसङ्ख्या। त्यसपछि यदि जो जनसङ्ख्या वृद्धि दर कति रहेछ? वृद्धि दर आर बराबर 4.5% भए 3 वर्षपछि समय कति रहेछ? समय टी बराबर 3 वर्ष। त्यसपछि अब के छ त्यहाँ? अब अरू हामीलाई त थाहा छैन भनेपछि 3 वर्षपछिको जनसङ्ख्या कति हुन्छ पत्ता लगाऊ हो। 3 वर्ष पछिको जनसङ्ख्या पिटी बराबर वाट? हामीलाई के थाहा छ? We have PT बराबर P 1 plus R upon 100को power T. यो कति हुन्छ त? 5,18,452 हाल्नु पर्यो। 1 प्लस are भन्ने ठाउँमा 4.5 हुनु पर्यो। टी भनेको 3 वर्ष हुनु पर्यो। भनेपछि कति हुन्छ? यो त जस्ताको तस्तै 1 प्लस 0.045को पावर क्युब 1.045को क्युब। यो दुईवटा मल्टिप्लाई गर्दा कति हुन्छ? पहिला 5 18 452 इन्टु यसलाई क्युब गर्दा कति हुन्छ? 1.141166125 हुन्छ। यी दुईवटा मल्टिप्लाई गर्दा कति हुन्छ? 591640। कति हुँदो रहेछ? 5,91,640। यहाँ 39 पोइन्ट समथिङ आउँछ यो मल्टिप्लाई गर्दा। जहिले पनि मान्छे जहिले पनि आधा त हुँदैन, त्यही भएर त्यसलाई के गर्ने? 40 बनाउने। तसर्थ 3 वर्षपछिको उक्त सहरको जनसङ्ख्या कति भएछ त? जनसङ्ख्या 5,91,640 हुन्छ। ल, अब ख नम्बर क्वेसन। एउटा घरधनीले वार्षिक 15% गिभनमा के के दिएको त? वार्षिक 15% प्रति वर्षका दरले वृद्धि दर आर इक्वल्स टु 15% प्रतिवर्षका दरले वृद्धि दर सम्झौता व्यापारीसँग गरेका रहेछन्। उक्त सटरको हालको भाडा रु कति रहेछ? ल, सटरको हालको भाडा पी बराबर कति रहेछ? रु 10,000 रहेछ। समय कति रहेछ? समय टी बराबर 3 वर्ष। समय यहाँ के भने 3 वर्ष भने सटरको भाडा कति होला भने 3 वर्षपछि सटरको भाडा, वर्षपछिको पछि सटरको भाडा पिटी बराबर वाट। यहाँ त हामीलाई सजिलै थाहा छ। We have के हुन्छ जहिले पनि पिटी निकाल्ने formula P 1 plus R upon 100को power T. कति आउँछ? 10,000 पर्सेन्ट कति छ? 15 अपन 100को पावर 3 वर्ष, 10,000 1 प्लस 0.15को क्युब 10,000। अनि यसलाई यो जोड्दा कति हुन्छ? 1.15को होल क्युब। यसलाई गर्दा 10,000 इन्टु 1.50875 हुँदो रहेछ। यी दुइटालाई मल्टिप्लाई गर्दा कति हुन्छ? 15,208.75 रु। भनेपछि तसर्थ 3 वर्षपछि सो सटरको भाडा कति हुँदो रहेछ त? भाडा रु 15,208.75 हुन्छ। हो, यसरी निकाल्ने। जस्तै अब क्वेसन नम्बर थर्ड हेरौँ अझ एउटा। ल, ग नम्बरको गिभनमा के के दिएको छ? ब्याक्टेरियाको वृद्धि दर, वृद्धि दर गर्ने चाहिँ के लेख्नु? वृद्धि दर आर बराबर 10% प्रति घन्टा रहेछ। यदि बिहान 6 बजे ब्याक्टेरियाको सङ्ख्या सुरुको सङ्ख्या कति रहेछ त? सुरुको ब्याक्टेरियाको सङ्ख्या पी बराबर कति रहेछ? 4 इन्टु 10को पावर 11 रहेछ। समय कति? समय टी बराबर 2 घन्टा। अब ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ? 2 घन्टापछि, 2 घन्टापछि ब्याक्टेरियाको सङ्ख्या पिटी बराबर वाट. हामीलाई थाहा छ फर्मुला के हो? पिटी बराबर 1 प्लस are upon 100को power T. यसरी यहाँ पी सुरुको कति हो? 4 इन्टु 10को पावर 11, आर कति हो? 10%। हामीले यहाँ टी भनेको जतिखेर पनि जहिले पनि इयर्स हुँदैन, किनकि हामीले यहाँ 2 घन्टापछि सोधेको हो, त्यही भएर हामीले यहाँ के लेखियो? 2 लेखियो। 4 इन्टु 10को पावर 11, 1 प्लस 0.1को स्क्वायर, 4 इन्टु 10को पावर 11, 1.1को स्क्वायर, यसरी इक्वल्स टु 4 इन्टु 10को पावर 11, यो भनेको 1.21 हुने भयो। यो दुइटा मल्टिप्लाई गर्दा अब यसलाई यस्तो भयो भने यो 10को पावर 11लाई पछाडि राखिदिउँ, हो यो मल्टिप्लाई गरौँ। 4 इन्टु 1.21लाई मल्टिप्लाई गऱ्यौँ, यो 10को पावर 11लाई पछाडि राखिदिउँ। अब यो दुइटा मल्टिप्लाई गर्दा कति हुन्छ? 4.84 भयो 10को पावर 11। भनेपछि तसर्थ 2 घन्टा पछि ब्याक्टेरियाको सङ्ख्या 4.84 इन्टु 10को पावर 11 हुन्छ।
ल, यसै गरी हामीले क्वेसन नम्बर 1, 2, 3 सकेको छौँ। अब नेक्स्ट भिडियो चाहिँ, यो भिडियो लामो भइसकेको छ, यसपछिको भिडियोमा आउँछ क्वेसन नम्बर 4 भन्दा पछाडिको। र यसै गरी च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।